छु। ओह्रालो झरेर शारदा खोला तरेर जानुपर्ने छ। अब बिहान बिहानको चिसो चिसो मौसममा सास पनि तातो तातो बफौरो जस्तो आउँछ। यहाँ गोबर ग्यास, अझैसम्म गोबर ग्यास चलिरहेको रहेछ।
अब त्यसलाई मिलाएर चाहिँ हाम्रो चाहिँ यो हाम्रो समितिको सदस्यलाई त्यो भनिदिन मैले अनुरोध गर्दै र हामी काममा जान्छौँ। सबैमा अभिवादन।
यहाँनिर आरा मेसिन लगाएर यो
आरा छ त अहिले भइरह आरा त्यसले हुन्छ, सानो हतियार हुन्छ।
हाई गाइज, गुड मर्निङ, नमस्कार, welcome to my vlog. हजुर सबलाई मेरो भ्लगमा स्वागत छ। आजबाट मैले सायद अब भ्लग बनाएर हालिरहेको छु होला। अलिअलि फुर्सद पनि मिल्दैछ कामको, यस्तै थियो, त्यति धेरै काम पनि थिएन, त्यही पनि यस्तै लराङ लुरुङ त भइहाल्यो। आज म ओह्रालो झर्दैछु। ओह्रालो झरेर शारदा खोला तरेर जानुपर्ने छ। आज वन सफाई कार्यक्रम छ। वन सफाई कार्यक्रममा जो नचाहिँदा झारपातहरू हुन्छन् तिनलाई चाहिँ काट्ने, राम्रो चिजहरूलाई जगाउने अनि वनहरूमा पनि हेरफेर गर्ने, बन्द हुने टाइम पनि भयो। त्यो भएको कारणले गर्दाखेरि सबै जाँदाखेरि जाने भन्ने कुरो भएको छ। मैले आँसी समाइसकेको छु, खुर्पा आँसी। ए माटो लागिराखेको छ, खोपिराखेको माटोमा, त्यो भएर म चाहिँ अब हिँडेँ। बाँकी आजको रमाइलो सबै कुराहरू देखाउने छु, देख्न पाउनुहुनेछ। केही दिन यस्तै भएको थियो, कहिले कसो फाटफुट हाल्ने, तर भिडियोहरू भ्लगहरू बनाएर हाले पनि त्यति अनलाइन पनि नआउने भइराखेको थियो। क्यामेराले पनि त्यति राम्रोसँग साथ दिइराखेको छैन हिँड्दै गर्दै गर्दाखेरि। मैले तर्नुपर्ने शारदा खोला यही हो। अस्ति पानी परेदेखि खोला अलिकति पानी बढे जस्तो लागिराखेको छ, किन भनेपछि कुलाहरू बन्द भयो होला सायद, त्यही भएर पनि हुनसक्छ। यहाँको कुलो त चलिराखेको रहेछ होला त। अब खोला तर्नतिर लागियो। ओहो, चिसो चिसो पानी छ। अहिले त ट्याउरै भन्दा पनि फरक पर्दैन। पोइन्ट लगाएको छु, त्यो भएर अलिकति तलतिरबाट तर्न चाहेँ। यहाँबाट अलिकति कम्ती गहिरो होला भनिकन, त्यति त छैन, घुँडा घुँडासम्म आउँछ, त्यही पनि कपडा घुँडासम्म छ कि, त्यो भएर अब लगभग लगभग शारदा खोला आधा आधीमा गइहाल्यो है। अब यहाँदेखि अगाडि त अझै अलिकति चिसो खानुपर्ने छ। अब बिहान बिहानको चिसो चिसो मौसममा सास पनि तातो तातो बफौरो जस्तो आउँछ। झन् यसरी रुझियो भने त झन् चिसोमा त किक्रिका त भइहाल्यो। खुट्टाहरू त अब कतिको चिसो भएन भन्ने कुरो त हिउँमा डुबायो भन्दा पनि अझै बढी होला, कम्ती भए होइन। त्यो भएर म पनि तरेर उकालो लागिसकेँ। अब जाँदैछु हथिरा अङ्कलको घरमा, सबै त्यहीँ जम्मा हुने। त्यहाँ जम्मा भइसकेपछि कता जाने के गर्ने भन्ने कुरो त्यहाँबाट फिक्स हुन्छ। यहाँनिर आरू फुलेको रहेछ, देख्न सक्नुहुन्छ। अब आरूको सिजन आयो। यहाँबाट खोला पाल्लापट्टिको बाघ आज तँल लागेको छ, त्यति स्पष्ट पनि छैन। यो बुट्टा सुनकौलीको बुट्टा हो, हामीहरू सुनकौली भन्छौँ, तजी भन्छन्, तेजपत्ता भन्छन्। म अहिले यहाँ अङ्कलको घरमा आएको छु। अब यो सबै यहाँनिर जम्मा भएर जाने कुरो हो। आज क्लियर चाहिँ छैन मौसम, मौसम त क्लियरै छ, तर तल तल तँलहरू लाग्यो। अब नामै लिँदाखेरि देवलाल अङ्कलकोमा यहाँनिर यो लहरे आँप हो, देख्न सक्नुहुन्छ। सागका बिरुवाहरूको ठुल्ठुला भएको छन्, बिउ राख्नुभएको होला। पोल छ यहाँ, टनेल छ, यहाँ गोबरलाई खाँदेर राख्नु भएको छ। यसको ग्यास उड्न नदिने भनिकन यो लहरे आँपको झाँगे बनाएर राख्नु भएको छ यहाँनिर। अब सिजन पनि आउँदैछ होला, यो फल्ने फुल्ने पाक्ने, कहिले फलिसक्यो, अस्ति पहिला फलेको थियो, यसपालि चाहिँ दाना देखिएन, फेरि सिद्धिन लागेको हो कि भित्र छ थाहा भएन।
आलु खेती पनि छ राम्रो, पानीको प्रशस्त। यहाँ गोबर ग्यास, अझैसम्म गोबर ग्यास चलिरहेको रहेछ। अनि गोबर ग्यासबाट आगो बाल्नु हुँदो रहेछ।
थाकल काट्न मिसिन सकेन भनेपछि भोलिसम्म पनि यो थाकलको के अरे झाडी सफाइ काम गर्नेछौँ र यही कुरा छ। त्यो धान गर्नु, तर चाहिँ त्यो सामु उखल्यो भनेर हामी चाहिँ के गर्यौँ भने चाहिँ धान उखल्ने हो, धान त्यो गर्न भएन, त्यो कुरामा ध्यान दिनुहुनेछ। अब त्यसलाई मिलाएर चाहिँ हाम्रो चाहिँ यो हाम्रो समितिको सदस्यलाई त्यो भनिदिन मैले अनुरोध गर्दै र हामी काममा जान्छौँ। सबैमा अभिवादन।
अहिले यहाँनिर हामीहरूले सबैले अब काट्दैछौँ। कोही यता हुनुहुन्छ, कोही उता हुनुहुन्छ। आवाज आइराखेको छ। टड्याङ टुडुङ सबै नचाहिने चिजहरू काट्नका लागि यो पत्रे जामुनाहरू, यो बिलाउनीहरू, यस्तो यस्तो चिजहरू फार्ने गरेका छौँ। सबै नै काम नलाग्ने अनावश्यक बुट्टाहरू हुन्, अनावश्यक बुट्टाहरूलाई फारेको। यहाँनिर आरा मेसिन लगाएर यो थाकलहरू फार्दैछौँ। थाकल बाक्लो भएर मान्छेहरू जङ्गलमा हिँड्न पनि गाह्रो भइराखेको थियो, अनि कहाँ दाउरा गर्न पनि, त्यो भएर थाकल फाराइछ।
आफ्ना सानो होइन
त्यो आरा छ त अहिले भइरह आरा त्यसले हुन्छ, सानो हतियार हुन्छ।
अहिले यहाँनिर सबको नास्ता खाने टाइम भइरहेछ। हाम्रो सरले यहाँ खाँदै हुनुहुन्छ। आज वन सरसफाइको, झाडी सरसफाइको लागि। आजको खाना नास्ता पनि सबैको भइसक्यो। बाघले लुछेर भएन,
भएन,
फेरि पनि लुच्नु
चिउरा लाएर चाहिँ फेरि
कोही कम होला, पेट असर असर भयो भने मस्त खान्छु।
एकबार चर्को रहेछ कि पानी खाइयो, खैरो बनायो।
मासु भए पनि सबैले मिलाउँदाखेरि खाएपछि।